सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि व्यावसायिक बाख्रा पालन भाग 4 लिएर आएको छु। भाग 4 मा चारवटा विषयहरूमा छुट्टा छुट्टै कुराकानी गर्नेछु। पहिलो विषय छ खोर बनाउँदाखेरि कस्ता काठहरूको प्रयोग गर्ने र कस्ता काठहरू कहाँ किन्न पाइन्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। अर्को विषयवस्तु छ एउटा बाख्रालाई कति एरिया यानि कि कति क्षेत्रफल चाहिन्छ, यानि कि छुट्टा छुट्टै बाख्रा जस्तै साना साइजका बाख्राहरूलाई ठुला साइजका बाख्राहरूलाई कति साइज चाहिन्छ त, कति एरिया चाहिने गर्छ र त्यसैको आधारमा हामीले खोरको संरचना डिजाइन गर्न सक्छौँ भनेर। र अर्को विषयवस्तु छ खोरको कमसेकम 15 देखि 1 महिना, 1 महिना अलिकति धेरै हुन्छ साथीहरू, 15 देखि 20 दिनको फरकमा एकचोटि खोर भित्र र खोर बाहिर जहाँ बाख्राहरू हिँड्ने गर्छन् त्यो ठाउँलाई चाहिँ अलिकति हामीले डिसइन्फेक्टेड गराउनु पर्ने हुन्छ। र त्यो डिसइन्फेक्टेड गराउँदाखेरि कस्ता कस्ता केमिकलहरूको प्रयोग गर्ने र के छ त अर्ग्यानिक मेथड, हामीले केमिकल प्रयोग गर्ने कि अरू कुनै घरेलु उपाय अपनाउने भनेर यसको बारेमा नि परिचर्चा गर्दैछु। र त्यति मात्र नभएर खोर बनाउँदा बनाउँदै अर्को एउटा सानो खाले खोर र सानो खाले एरिया तपाईको फारममा चाहिँ हुनुपर्छ जहाँ हामीले बाहिरबाट बाख्रा लिएर आउँदाखेरि राख्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु र किन राख्ने भनेर जानकारी दिँदैछु। र ढिला नगरिकन यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। यदि भाग 1, भाग 2 र भाग 3 हेर्नुभएको छैन भने यही भिडियोको अन्तिममा भाग 1 र भाग 2 हेर्न पाउनुहुन्छ र भाग 3 को लागि हजुरहरूले ठ्याक्कै माथिको आई बटनमा हजुरहरूले क्लिक गर्नुभयो भने भाग 3 हेर्न पाउनुहुन्छ। र पहिलो नम्बरमा छ बाख्राको खोर बनाउँदै गर्दाखेरि सबैभन्दा पहिला स्थानीय स्रोत साधनहरूको प्रयोग गर्ने भनेर मैले भनिसकेको छु। स्थानीय स्रोत साधनहरूमा जस्तै बाँसहरू भयो हैन, अनि अब यसमा चाहिँ कुरा के आउँछ भन्दाखेरि काठहरू कस्तो कस्तो प्रयोग गर्ने भनेर धेरैजना साथीहरूले सोध्नुभएको थियो। सिमलको काठ हुन्छ कि हुँदैन, आँपको काठ हुन्छ कि हुँदैन, इपिल इपिलको काठ हुन्छ कि हुँदैन भनेर बाख्राको खोर बनाउँदाखेरि सल्लाहको काठ हुन्छ कि हुँदैन भनेर भन्नुभएको थियो। सबैभन्दा पहिला सुरु हजुरहरूले के बुझ्नु पर्यो त तपाईँहरूले खोर बनाउने भनेको कमसेकम कति सालको लागि बनाउनुहुन्छ भन्ने कुराले म्याटर गर्छ। यदि 1 वर्ष 1.5 वर्षको लागि मात्र ट्रायलको लागि पाल्दै हुनुहुन्छ भने जुनसुकै काठ प्रयोग गर्दा पनि हुन्छ साथीहरू, फरक पर्दैन। तर हामी बाख्रा पालनमा होमिसकेपछि कमसेकम एउटा 10 वर्ष अथवा 12 वर्षको एउटा प्लान लिएर चाहिँ हामी हिँडेका हुन्छौँ। त्यही भएर सकेसम्म तलको सर्फेसमा हजुरहरूले बबुरको काठ, बबुरको पाइएन भने सिसौको काठ, सिसौको पनि पाइएन भने वन कार्यालयहरूमा निवेदन हजुरले लिएर जानुभयो भने फारम बनाउनको लागि काठ चाहियो भनेर जानुभयो भने जुन वन कार्यालयका लोकल स्थानीय जुन भागहरू हुन्छ नि त्यो ठाउँमा लिएर जहाँबाट हामीले काठहरू सालको काठहरू पाउँछौँ, चारपाला भनेर भन्ने गर्छ, हरेक जिल्लामा चाहिँ हुने गर्छ। त्यो ठाउँमा जानुभयो भने सजिलैसँग हजुरहरूले काठहरू पाउनु निश्चित, एकजनाको निवेदनले निश्चित मात्राको काठ चाहिँ पाउनुहुन्छ। र हजुरहरूले 3-4 जनाको निवेदन हजुरले लिएर जानुभयो, गाउँमा सल्लाह गरेर जानुभयो भने सजिलैसँग बाख्राको खोर बन्ने गरी चाहिँ हजुरहरूलाई काठ पुग्छ। साल पनि पाउनुहुन्छ, टिकको काठको पनि प्रयोग गर्न सक्नुहुन्छ। र तलपट्टिको सर्फेसमा मेन जुन तलपट्टिको सर्फेस हुन्छ त्यो सर्फेसमा चाहिँ बलियो खाले काठहरू राख्नु होला, जस्तै साल भयो हैन, अनि सिसौ भयो, बबुर भयो, टिक भयो, अनि अरू विभिन्न किसिमको पहाडमा पाइने काठहरू, बलिया प्रजातिका काठहरू पनि राख्न सक्नुहुन्छ। र हुँदै भएन यत्रो खर्च गर्न सक्दिनँ भन्नुहुन्छ भने जुन बाँस हुन्छ बाँसलाई ट्रिटमेन्ट गरेर कमसेकम त्यो बाँसलाई काटिसकेपछि करिब करिब 3 महिनासम्म पानीमा डुबाएर राख्ने, पानीमा डुबाएर राखिसकेपछि अनि त्यसलाई निकालेर मात्र त्यो बाँस युज गर्नुहोला, जसले गर्दा किराले एकदमै कमभन्दा कम खाने गर्छ बाँसलाई धुलियाले। अथवा केमिकल ट्रिटमेन्ट मेथड भनेर भन्ने गर्छ, त्यो अलिकति लामो प्रोसेस, महँगो प्रोसेस र झन्झटिलो प्रोसेस छ किसानहरूलाई, र त्यो बाँस पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ तलपट्टि। र अलिकति कमसल खाटका जुन काठहरू छन् त्यो काठहरू चाहिँ साइडको एरियाको लागि बार्नको लागि र छेक्नको लागि र डुँडी बनाउनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ साथीहरू हजुरहरूले। र अब यसरी नै काठहरू त मैले भनिसकेँ।
कस्ता खाले काठहरू युज गर्ने भनेर सकेसम्म मैले भनिसकेँ। चारपाला वन कार्यालयमा गएर हजुरहरूले निवेदन लिएर गइसकेपछि सालकै प्रयोग गर्नुहोला। सालको पाइएन भने त्योभन्दा अलिकति मजबुत जुन काठहरू छन् त्यो नै रोजेर हजुरहरूले प्रयोग गर्नुहोला तलपट्टिको सर्फेस। र दोस्रो नम्बरमा परिचर्चा गर्दैछु बाख्राको लागि आवश्यक पर्ने कति क्षेत्रफल चाहिने गर्छ भनेर। यानि कि खोर बनाउँदै हुनुहुन्छ, खोर बनाउँदाखेरि कतिवटा बाख्रा पाल्न खोज्नु भएको छ त, त्यो क्यालकुलेसन त चाहियो हजुरहरूलाई। र टेन्टेटिभ नेपाल सरकारले दिएको डेटा मैले हजुरहरूलाई देखाउँदैछु। र यो चाहिँ फरक जस्तै 3 महिनाभन्दा तलको बाख्राको पाठापाठीहरू छ अथवा 3 महिनादेखि 9 महिनासम्मको पाठापाठीहरू छ र बीचको अलिकति खसीहरू जुन 1 वर्षभन्दा माथिको खसीहरू छ तिनीहरूको लागि छुट्टा छुट्टै क्षेत्रफलहरू तोकिएको छ र हुन पनि साइजको आधारमा फरक नै हुनुपर्ने हुन्छ। र पहिलो नम्बरमा जुन 3 महिनाभन्दा तलका पाठापाठीहरू छन् त्यो 3 महिनाभन्दा तलका पाठापाठीहरूलाई एउटा पाठो होस् अथवा पाठी होस् त्यसको लागि 0.5 मिटर स्क्वायर भनेर भन्ने गर्छ। र यता पनि आधा मिटर यता पनि आधा मिटर त्यो एरियामा चाहिँ एउटा जुन पाठा होस् अथवा पाठी होस् सजिलैसँग बस्न सक्दो रहेछ साथीहरू। र त्यसै गरी अझ अर्को छ के भन्दाखेरि जुन 3 महिनादेखि माथि 9 महिनादेखि तलका जुन पाठापाठीहरू छन् तिनीहरूको लागि फेरि कति चाहिन्छ त 0.9 metre square, 0.9 metre square area चाहिँ चाहिँदो रहेछ। र त्यसै गरी एक वर्षभन्दा माथिका जस्तै थारा बाख्राहरू हुन्छन् हैन, खसीहरू हुन्छ, अनि त्यसै गरी अर्को के हुन्छ वयस्क जुन बाख्राहरू हुन्छन्, अब बोका खोज्ने खालका बाख्राहरू हुन्छन्, तिनीहरूको लागि 1 मिटर स्क्वायरको एरिया चाहिँदो रहेछ। यतापट्टि पनि 1 मिटर, यतापट्टि पनि 1 मिटर, त्यो एरिया त्यो क्षेत्रफल चाहिँ चाहिँदो रहेछ। मानिलिनु 4 मिटर स्क्वायर भयो भने त्यहाँ 4वटा बाख्रा अट्ने भयो, ठुल्ठुलो खाले बाख्राहरू। त्यो कुरा बुझ्नु पर्यो, वयस्क बाख्राहरू जुन अब क्रस हुँदैछ भन्ने खाले बाख्राहरू। र त्यसै गरी जुन ब्याउने बाख्राहरू हुन्छ, अब बोका लगाइसक्यो यिनीहरू चाहिँ ब्याउन अब केही समय छ, यिनीहरूको जुन पेटमा चाहिँ अलिकति बच्चाहरू छ भनेपछि त्यसको लागि 1.5 मिटर स्क्वायरको चाहिँ एरिया चाहिँदो रहेछ। यसैको आधारमा हजुरहरूले विभिन्न खानाहरू बनाउने हो, एउटामा कतिवटा बाख्राहरू अट्छ के अट्छ भनेर यही अनुसार चाहिँ क्यालकुलेसन गरेर राख्ने हो हजुरहरूले। यो मैले जुन स्क्रिनमा पनि लेखिदिएको छु यही अनुसार तपाईँहरूले नोट बनाउन सक्नुहुन्छ। र त्यसै गरी जुन ब्याठे बोकाहरू हुन्छ त्यो ब्याठे बोकाको लागि एउटा बोका बराबर 2.5 मिटर स्क्वायरको एरिया चाहिन्छ। यतापट्टि पनि 2.5 मिटर, यतापट्टि पनि 2.5 मिटर, त्यो 2.5 मिटरको एरियामा यिनीहरू चाहिँ बस्न सक्दो रहेछ एउटा वयस्क बोका जुन चाहिँ ब्रिडर बोका। र यो त यहीँसम्म भयो साथीहरू। र सामान्यतया एभरेजमा भन्दाखेरि एउटा ठुलो खाले वयस्क बाख्रालाई 3 हात यतापट्टि 3 हात उतापट्टि भनेर योभन्दा पहिलाको भिडियोमा पनि भनेको थिएँ, त्यसरी पनि हजुरहरूले डिजाइन गर्न सक्नुहुन्छ। तर यो भनेको ठ्याक्कै नेपाल सरकारले तोकेकै क्षेत्रफल हो। यसले गर्दाखेरि कुनै पनि तपाईँहरूलाई जस्तो पछि गएर बाख्रालाई सानो भयो, खोर यतिमा डिजाइन गरेको ए भनेअनुसार भएन, मेरो सङ्ख्या अटेन खोरमा भन्ने कुरा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यही मेजरमेन्टमा हजुरहरूले खोरहरू बनाउन सक्नुहुन्छ। र अब तेस्रो नम्बर पोइन्टमा के छ भन्दाखेरि साथीहरू, जस्तो खोर बाख्राको खोर चाहिँ हजुरहरूले कमसेकम 15 दिनमा एकचोटि चाहिँ भित्रपट्टि खोरभित्र सर्लक्क सफा गरिदिने। सफा त हामी रेगुलर गर्छौँ तर त्यसभित्र चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। र मैले यहाँ एउटा विषादीको नाम दिएको छु, यो फोलेन भन्ने, त्यो हजुरहरूले 3% लिनुहोला। र त्यसै गरी 3% भनेको कस्तो भन्नाले जस्तो मानिलिनु 3 भाग त्यो राख्नुभयो भने 30 भाग हजुरले पानी राख्नु पर्यो। सकेसम्म यो विधि चाहिँ नअपनाउनु होला, किनकि विषादी युक्त त्यो चिजहरू गर्दाखेरि त्यो बाख्रा थ्रु हुँदै मान्छेमा पनि जाने गर्छ। त्यही भएर त्योभन्दा पनि हजुरहरूले जुन कृषि चुन हुन्छ नि, चुना, जुन र चुना, र चुना भनेको डल्ला डल्ला चुना आउँछ, त्यो चुना हजुरहरूले फुटालेर मजाले जे होस् 25 दिनमा एकचोटि अथवा 20 दिनमा एकचोटि खोरभित्र सर्लक्क चुना छर्किदिने, अनि खोरको तल्लो सतहमा पनि चुना छर्किदिने र बाख्राहरू जुन दिउँसोमा घाममा डुल्ने गर्छन् त्यो डुलेको ठाउँहरूमा पनि हजुरहरूले मजासँग चुना छर्किदिनु पर्ने हुन्छ, जसले गर्दा उपियाँहरूदेखि लिएर विभिन्न किसिमका किराहरू हुन्छ, त्यो किराहरूको अन्डाहरू फुलहरू परेको छ भने पनि त्यो मर्ने गर्छ साथीहरू। यो कुरा हजुरहरूले अनिवार्य रूपमा गर्नुहोला। धेरैजना किसानले यो कुरा चाहिँ गर्नुहुन्न। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। कमसेकम हजुरले महिनाको एकचोटि भए नि गरिदिनुहोस्, यो केही फरक पर्दैन, खर्च हुँदैन साथीहरू।
3-4 किलो 5 किलो चुना भयो भने सजिलैसँग पुग्ने गर्छ। अथवा यो फोलेन भन्ने मैले जुन औषधि दिएको छु, भेटनरी डक्टरहरूसँग पनि परामर्श लिन सक्नुहुन्छ, त्यहाँ गएर पनि खोरको वरिपरि भित्र बाहिर हाल्ने चिज के छ भनेर तपाईँहरूले माग्न सक्नुहुन्छ। सकेसम्म विषादी प्रयोग नगर्नुहोस्, तपाईँहरूले अर्ग्यानिक बाख्रा भनेर पनि बिक्री वितरण गर्न पाउनुहुन्छ, यो कुरा पनि ध्यान दिनुहोला, जसले गर्दा तपाईँको बाख्रा बिक्नको लागि एकदमै सहयोग हुने गर्छ र रियलमै अर्ग्यानिक पनि हुने गर्छ। यो कुरा पनि हामीले घाँसमा त विषादी हाल्दैनौँ नि त, विषादी त कहीँ पनि हाल्दैनौँ हामीले, आजकल त धेरै कम गरिसकेका छौँ। त्यही भएर यो कुरा पनि ख्याल गर्नुहोला, जसले गर्दा तपाईँहरूको बाख्राको मूल्य पनि अलिकति बढी पर्ने गर्छ। र त्यसै गरी अर्को नम्बरमा छ साथीहरू, बाख्राको खोर बनाइसकेपछि मानिलिनु तपाईँले बाख्राको मानिलिनु 10वटा बाख्रा अट्ने खोर बनाउनु भयो भने एउटा सामान्य यस्तै टेम्पोररी खालको खोर जुन मैले डिजाइन देखाएको छु, सानोमा हजुरहरूले थोरै लगानीबाट सुरु गर्नुभएको छ भने त्यस्तो खाले खोर पनि एउटा बनाउनु होला। त्यो खोर बनाउनलाई खासै धेरै पैसा लाग्दैन। त्यो खोर किन बनाउने भन्दाखेरि जस्तो यदि खोरमा सङ्क्रमण भयो, बाख्रा एकदमै बिरामी भयो, त्यो हुलमा राख्दाखेरि अरू बाख्राहरूले त्यसलाई झन हान्ने गर्छ, त्यो बाख्रा निको हुनलाई समय लाग्ने गर्छ। त्यही भएर त्यो बाख्रालाई चाहिँ त्यो खोरमा हामीले के गर्न सक्छौँ, थुन्न सक्छौँ, जसले गर्दा उनीहरू पनि एकदमै खुसी हुने भयो र बाख्रा पनि छिटो के हुने भयो त, निको हुने भयो। र त्यति मात्र नभएर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले बाहिरबाट बाख्रा खरिद गरेर पनि लिएर आउँछौँ। त्यो खरिद गरेर लिएर आएको बाख्रा चाहिँ हामी किसानहरूले के गर्छौँ भन्दा निस्वार्थ रूपमा ए राम्रै फारमबाट ल्याएको हो भनेर आफ्नो बाख्रा जुन हेल्दी बाख्रा हुन्छ, तपाईँहरूले कति मेहनत गरेर विभिन्न किसिमको रोगहरूबाट बचाउनु भएको हुन्छ, त्यही बाख्रा थिम लगेर हजुरले मिसाइदिनुहुन्छ। तपाईँको भ्याक्सिनको कार्ड त हुँदैन खरिद गरेर लिएर आउँदाखेरि। अनि कमसेकम 10 देखि 15 दिनसम्म हजुरहरूले क्वारेन्टाइन भनेर भन्ने गर्छ, खास 21 दिन भनेर भन्ने गर्छ साथीहरू, 21 दिन 22 दिनभन्दा माथि हजुरले छुट्टै राख्नुपर्ने हुन्छ। त्यति सकिन्न भने पनि 10 देखि 12 दिनसम्म अनिवार्य रूपमा त्यो बाख्रालाई छुट्टै खोर बनाएर चाहिँ हजुरले राख्नु पर्यो। जुन मैले देखाएको छु खोरको नमुनाहरू, सानो थोरै बाख्रामा पाल्नुभएको छ भने यस्तो खाले खोर बनाउनुहोस्। कुनै बेला विभिन्न किसिमको ब्रिडरहरू थुन्न मिल्छ, नत्र भने त्यो बाहिरबाट खरिद गरेर ल्याएको बाख्रालाई त्यो क्वारेन्टाइनमा राखेर 10-12 दिनसम्म त्यसलाई चाहिँ हेल्दी बनाएर अनि त्यसपछि मात्र तपाईँहरूले आफ्नो खोरमा ल्याएर मिसाउनुहोस्। र यसरी गर्ने गरिन्छ बाख्रा पालन। र आजको भाग 4 मा मैले हजुरहरूलाई जहाँसम्म चारवटा विषयवस्तुहरूमा एकदमै राम्रोसँग बुझाउन सफल भएँ कि जस्तो लाग्छ। पहिलो नम्बर काठको छनौट कसरी गर्ने, कस्तो कस्तो काठहरू राख्ने भनेर, र कुनै काठहरू मैले छुटाएको छु के के कुराहरू हामीले राख्न सक्छौँ हैन, पोइम भयो, अरू विभिन्न किसिमको पहाडमा पाइने काठहरू हुन्छ, त्यो कमेन्टमा हजुरहरूले कमेन्ट गरिदिनु होला, जसले गर्दा अरू किसानहरूलाई पनि सजिलो हुन्छ। र आजकल त प्लास्टिकको तलपट्टिको प्लास्टिक फ्लोर पनि आएको छ साथीहरू, यदि गाउँ घरमा सजिलैसँग काठहरू एभाइलेबल छ भने यो अरू चिजहरूमा फेन्सी आइटमहरूमा चाहिँ नजाँदा राम्रो, मेरो सल्लाह। र अर्को कुरा भनेको कति एरिया कति क्षेत्रफल चाहिन्छ भनेर। र त्यसै गरी अर्को टपिक्स भनेको बाख्राको खोर कमसेकम 15 दिन अथवा 20 दिन अथवा हुँदै भएन भने एक महिनामा एकचोटि मजाले त्यसलाई डिसइन्फेक्ट गराउनु पर्यो, यानि कि त्यसमा भएको जीवाणुहरू बाहिरपट्टि भएको जीवाणुहरूलाई धपाउने एउटा कुनै प्रक्रियाहरू अपनाउनु पर्यो। हुँदै भने केही पनि छैन भने निमको पात अनि त्यसपछि तितेपाती अनि यो सबै कुराहरू तपाईँले त्यसलाई चाहिँ पुरै धुलो बनाएर घोल बनाएर त्यो झोल छर्किँदा नि हुन्छ, फरक पर्दैन, त्यसले नि काम गर्छ। र यी कुराहरूमा मैले प्रश्न पारेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा फेरि अर्को भाग लिएर आउनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।